अनि विपश्यनामा लाग्दाखेरि जोगी भइन्छ अरे, परिवारको जिम्मेवारीबाट टाढा भाग्न थाल्छ, काम गर्ने रहर मर्छ भन्छ नि, कति सत्य हो कुरो त्यो?
होइन, विपश्यनामा लाग्ने बित्तिकै जोगी भइँदैन। अब हेर्नु, म पनि विपश्यनामा लागेँ, अहिले परिवारको सँगै छु, छोराछोरी पनि सँगै छन्, बुहारी पनि सँगै छन्। अनि आफूले जुन काम गरिरहेको त्यो झन् त्यसमा चाहिँ बढोतरी आएको छ। म अहिले दिनभरि बसेर केही लेखिरहेको हुन्छु, केही पढिरहेको हुन्छु र नयाँ नयाँ चिजको चाहिँ खोजी गरिरहेको हुन्छु। यो भनेको के हो भन्ने कुरा चाहिँ म लागि परेको छु। त्यसैले विपश्यनाले झन् त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ उठाउनु खोज्छ, त्यो पतनतिर लाँदैन।
अन्तिमपल्ट बिरामी कहिले पर्नु भएको थियो?
बिरामी अब धेरै काल भयो बिरामी परेको त। यसरी सानो सानो रोगहरू त आइरहन्छ, जस्तै दाँतको दुखेको, पेट दुखेको, तर यो जब दुख्न थाल्छ तब म के गर्छु भने बस त्यही दुखाइले हेर्न थाल्छु। टाउको दुखेको त्यही टाउको दुखाइले हेर्न थाल्छु, पेट दुखेको पेटै दुखेकोलाई हेर्न थाल्छु। जहाँ जे भइरहेको छ त्यसैले हेर्दा हेर्दा प्रकृतिले त्यो रोगलाई आफै चाहिँ हराएर जान्छ।
अनि रिस कतिकोमा छ गुरुजीलाई अचेल?
रिस भनेको त सुरु सुरुमा त बढी नै थियो। बाल्यावस्थामा म धेरै नै रिसाउँथेँ। रिसाएको बेलामा कोही मेरो अगाडि आउँदैन थियो, मनाउनु पनि आउँदैन थियो। एकपल्ट त्यसै माछा किनेर लगेको थिएँ घरमा, अनि परिवारले केही कुरा भनिदिए, अनि त्यो सहन नसकेर त्यो माछा उठाएर त्यो सडकमै फालिदिएँ र अब पकाऊ खाऊ। अब यस्तो यतिसम्मको रिस थियो। र अब छैन त्यो रिस। जब आउँछ ए रिस मलाई आयो, अनि त्यो हेर्न थाल्दाखेरि त्यो आफू हरायो, छैन अब रिस।
अच्छा, अनि तनाव?
तनाव भनेको त्यही हो, आफूले कुनै कुराले समात्यो भने त्यो तनावतिर जान्छ। त्यो कुरालाई म सजग भएर हेर्न थाल्यो भने त्यो तनावमुक्त आफू भयो।